गीत गाउन यो बाबाको लागि।
तँ पनि गाने त बाबु बाबाको लागि गालो।
भात माग्न कहाँ गयो मैले भन्नु त खान नपाएर। तपाईँ हुनुहुन्थ्यो भात माग्नुलाई?
म गइसकेको थिएँ।
ए तपाईँ विदेश गइसक्नु भयो, हामी भात माग्ने हामी हौँ।
भात मागेर खा।
नमस्कार सम्पूर्णमा, मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज चाहिँ एकदमै विशेष कुराकानी लिएर हजुरहरूमाझ हामी चारजना उपस्थित भएका छौँ।
राधा किन हाँस्यो?
यतातिर हुनुहुन्छ मेरो मामाको जेठी छोरी, जेठी दिदी हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ हाम्रो मेरो प्यारो माइली आन्टी हुनुहुन्छ। आन्टी बर्थडेमा पनि आउनुभएको थियो, हजुरहरूले देख्नुभएको थियो, ती मोटी आन्टी भन्नुभएको थियो नि, उहाँ नै हुनुहुन्छ। कृष्णा माझी, उहाँ चाहिँ राधा माझी। अनि त्यसै गरी उहाँ चाहिँ एकदम मेरो हजुरहरूले पहिला भन्नुभएको थियो हामी दुई बहिनी जस्तो देखिन्छौँ भनेर, म अहिले अलि मोटी भएर भैँसी भएँ। कहिले क्यामेरामा आउनु भएन, त्यही भएर उहाँहरू एकदम
अघि भन्ने चिनाएर भन्नु
पहिलोचोटि क्यामेरा फेस गर्दै हुनुहुन्छ, त्यही भएर एकदम लाज मान्नु भयो। आन्टीको कपाल चाहिँ हावाले उडाएर हिरोनी जस्तै देखिनु भएको छ। आन्टी हजुरलाई सुरुमा हजुरलाई स्वागत छ मेरो च्यानलमा, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। आजकलसँग धेरै पछि भेट भएको छ, एकदम खुसी लाग्यो। योभन्दा 4 वर्ष अगाडि हाम्रो भेट भएको थियो, अनि सँगै काठमाडौँ आएको थियौँ।
हामी सँगै काठमाडौँ आएको भन्नु न,
अनि भेट भयो, धेरै खुसी पनि लागेको छ।
पहिलोचोटि काठमाडौँ
त्यही नै हो।
त्यसै गरी आन्टी हजुरलाई स्वागत छ मेरो च्यानलमा। नमस्ते भन्नु।
नमस्ते, धन्यवाद। अनि के
दिदी हजुरलाई स्वागत छ।
नमस्ते। काजलको युट्युब च्यानलमा सबैजनालाई।
उहाँहरू पहिलोचोटि क्यामेरा आउनुभयो, त्यही भएर आज चाहिँ म यहाँ लगभग 4 वर्षपछि यहाँ आउने थिइनँ। आन्टीहरूले मलाई कहिल्यै बोलाउनु हुन्थेन। म आज पनि धेरै खाना खान्छु क्या, मोटी भएर धेरै मासु खान्छु भनेर लोभले बोलाउनु पर्दैन। आज दिदी आउनुभयो र
मैले
दिदीले बोलाउनु भयो, म आएँ, एकदम खुसी लाग्यो। अनि आएको बेलामा हामी सुरुमा काठमाडौँ आउँदाखेरि हाम्रो सङ्घर्षका दिनहरू धेरै छन्। म भर्खर आन्टी र म चाहिँ पहिलोचोटि नै आएको है काठमाडौँ, लगभग आजभन्दा 4 वर्ष अगाडि। हजुर त पहिला आइसकेको थियो, बस्ने गरी आइसकेको थिएन आन्टी होइन? अनि दिदी पनि पहिला त्यतिखेर तपाईँ पनि, हजुर त पछि आउनुभयो।
पहिले नै आएको हो
पहिला सुरुमा आन्टी र म सँगै हामी कैलालीबाट काठमाडौँ, अब हामी कलाकारै बन्ने भनेर त होइन, अब हामी यत्तिकै यतातिर केही जागिरहरू खोजेर जबसब गरेर बस्ने भनेर आयौँ। आइसकेपछि चाहिँ म टिकापुर, त्यहाँ हेलो टिकापुरबाट चाहिँ मेरो इन्टरभ्यू लिइसकेपछि म काठमाडौँ इन्द्रेणी जाने पनि भन्ने कुरा थियो। अनि म इन्द्रेणी जाने भनेर पनि आएको थिएँ। आइसकेपछि सुरुमा हामी उहाँ दिदी भाइ दाई हुनुहुन्छ मनोज माझी, दाईको कोठामा बस्यौँ हामी। त्यतिखेर दिदी आउनु भएको थिएन, दिदीको भाइ दिदीपछि उहाँ चाहिँ मामाको छोरी हुनुहुन्छ मेरो। अनि त्यहाँ बस्यौँ, आन्टी र म बस्यौँ लगभग एक हप्ता जति त्यहाँ दाईको कोठामा बस्यौँ। त्यसपछि हामीलाई त्यहाँ कोठा खोजिदिनु भयो दाईले, दाईले कोठा खोजिदिनु भयो। कोठा खोजिसकेपछि हामी जनसेवा स्कुल पछाडि बस्थ्यौँ। अनि त्यसपछि इन्टरभ्यू इन्द्रेणीमा जाने भन्ने कुरा पनि थियो। पछि पत्रकार दाजुभाइहरूले इन्द्रेणीमा लिएर आउनुभयो। इन्द्रेणीमा पनि आन्टी, म अनि मनोज दाई अनि अरू को हुनुहुन्थ्यो आन्टी? कोकिला पनि थिए, प्रकाश अनि कोकिला पनि थियो कि होइन बहिनी कान्छी। अनि हामी इन्द्रेणीमा आइसके चाहिँ छत्रजीसँग चिनजान भयो। हामीले इन्द्रेणी समाजमा चाहिँ त्यतिखेर अब पहिलोचोटि आएको, खासै राम्रो पनि भएन। त्यतिखेर हामीले दोहोरी गायौँ। दोहोरी गाइसकेपछि अब इन्द्रेणी त अनि हामी अब त्यतिखेर हिट पनि भएन क्या पहिलोचोटि, फेरि जस्ता मुख आयो उस्तै गयौँ। त्यहाँ गइसकेपछि हामी अनि एउटा हाम्रो सुमन दाई भन्ने हुनुहुन्छ, उहाँको पार्टी प्यालेस थियो। अनि पार्टी प्यालेसमा चाहिँ आन्टी र म मात्रै थियौँ त्यतिखेर, उहाँहरू त आउनु भएको थिएन। अनि पार्टी प्यालेसमा हामीलाई कोठा दिन्छौँ है हाम्रो अब इन्टरभ्यूहरू हेरेर आन्टीले पनि पहिला गीत गाउनु भएको थियो इन्टरभ्यूमा, तपाईँले देख्नुभयो होला, हामी दुई बहिनी जस्तै भन्नुहुन्थ्यो आमा छोरी। अनि त्यहाँले धेरै नभने मेरो बारेमा भन्थ्यो।
त्यो पनि नभयो, त्यो कटाउन सकिँदैन।
अर्ग्यानिक यही हो कि किन पठाउनु पर्छ त्यसरी? उहाँ लाज मान्नुहुन्छ त्यही भएर।
आफ्नो भएको दुःख व्यक्त गर्नु पर्यो नि पहिलाको कुराहरू होइन।
होइन, अनि रमाइलो कुरा हो विगतका
सबैले पहिला सुरुदेखि नै दुःख गर्ने त हो नि।
स्ट्रगलमा सबैको त्यस्तै हुन्छ। अनि त्यहाँ कोठा दिएर हामी बसेको थियौँ। अनि आन्टी जबमा जानुहुन्थ्यो, म पनि जबमा जान्थेँ। हामीले सानोतिनो काम पाएको थियौँ, त्यहाँ जान्थ्यौँ। त्यहाँ गइसकेपछि ठ्याक्कै लकडाउन भयो, कोरोना। हेर्नु न, हाम्रो पहिलोचोटिमै एकदम दुःख पायौँ हामीले। ठ्याक्कै लकडाउन हुने हुने बेला थियो, अनि उहाँहरू दुईजनाको इन्ट्री भयो।
अहिले दिदी तल जानुभयो थियो, राजा साहब उठ्नुभयो।
ल ल।
अनि हामी सुरुमा आन्टीको र मेरो आइसकेपछि ठ्याक्कै लकडाउन हुन लाग्थ्यो त्यतिखेर, कोरोना सङ्क्रमित हुने, अब नेपालमा लकडाउन हुने भन्ने कुरा भयो थियो। त्यसपछि उहाँ दिदी र भिनाजु चाहिँ उहाँ चाहिँ जन्मियो पेटमा पनि आउनुभएको थिएन त्यतिखेर उहाँ चाहिँ। अनि दिदी र भिनाजु आउनुभयो विदेश जाने गरी, होइन दिदी? अनि के के भयो भन्नु त?
हो। ए, कति भयो दुःख भयो धेरै न लकडाउनमा।
के के दुःख भयो
खान पाइएन, बस्न पाइएन, मास्क लगाएर हिँड्नु पर्ने,
हामीले? के भएर त्यतिखेर लकडाउनमा दिदी भन्नु त?
पानी खान पाइएन, भात खान पाइएन, धेरै दुःख भयो नि।
होइन
म त उठ्थेँ अब।
हामी भात। अनि त्यतिखेर अनि आन्टी पनि आउनु भएको थियो। अब यतै केही जागिर सागिर गर्ने, यतै बस्ने, अनि अब गाउँघरमा पढाइसढाइ पनि सकेर अनि काठमाडौँमा केही गर्ने, अब नयाँ ठाउँ घर छोडेपछि बाहिर होइन, एउटा काठमाडौँ कस्तो छ त बस्ने गरी उता सानोतिनो काम पायो भने जागिर पायो भने बसौँला भनेर आन्टी आउनुभयो। त्यतिखेर आन्टी र म मात्र थियौँ। अनि भिनाजु चाहिँ, दिदी भिनाजु चाहिँ विदेश गइसक्नु भएको थियो त्यतिखेर। उहाँ दिदी भिनाजु चाहिँ उतै बस्ने, अब उतै कमाउने भनेर जानुभएको थियो। फेरि उहाँ चाहिँ उहाँ छोरो साहेब चाहिँ पेटमा आउनु भएर दिदीलाई नेपाल पठाइदिनु भयो उहाँको सरकारले।
दुध खान पऱ्यो क्या
अनि त्यसपछि हामी लकडाउनमा यति दुःख पायो, यति दुःख पायो। त्यतिखेर छत्रजीसँग चाहिँ चिनजान थियो, इन्द्रेणी पनि चिनजान थियो।
भिडियो बनाउनु, भिडियो भिडियो बनाउनु लाजो यी हेर्न बाबु।
हामीले उतिखेर अब इन्द्रेणीबाट सहयोग दिन्छन् भन्ने पनि थाहा थिएन आन्टी, होइन? अब लाजोले पनि भनेनौँ। अनि हामी कलङ्की बस्दाखेरि चाहिँ त्यहाँ सुमन दाईले हामीलाई कोठा फ्रीमै दिनुभएको थियो, उहाँको पार्टी प्लेस थियो कलङ्कीमा। अनि हामी भात माग्न कतिचोटि त हामी लकडाउन भएर भात माग्न गयौँ। अनि भात माग्न जाँदाखेरि के के हुन्थ्यो आन्टी भन्नु त?
के भएको थियो? मैले बिर्सिसकेँ त।
एक ठाउँको भातले नपुगेर अर्को ठाउँमा के अरे
अहिले सुखमा सुख भएर पुरा चिजहरू बिर्सकेको, दुःख भएर
के बिर्सिसक्यो भने पहिला पहिला बिर्सिसक्यो नि त पहिलाको
सुख सुख पाएर दुःख बिर्सिनु।
अहिले अफिसियल म्याम भएर
कुराहरू।
अझ आन्टीको त त्यतिखेर जागिर छँदै थियो,
अहिले कोरोनाको दुःख बिर्सिसक्नु भयो कि उहाँले।
मैले त जागिर पाइसकेको थिएँ, त्यति दुःख चाहिँ भएन मलाई चाहिँ।
उहाँ आन्टीले त्यति जागिर पाउनु भयो,
अब उहाँहरूले भात मागेर खानुभयो।
पाउनुहुन्थ्यो, गर्नुहुन्थ्यो जब
उहाँ चाहिँ उहाँलाई फेरि फाइदा।
जब चाहिँ अलि पाइरहेको थिएँ।
फाइदा हो बहुत न।
अनि आफू आन्टी दिउँसो काममा गइजानु त फेरि हामी साँझ हामी लाग्यो मागेर ल्याइहाल्थ्यौँ भात।
आफै मागेर राखिदिने, उसको लागि मागेर ल्याइदिने होइन।
अनि हामी पानी बोक्न कहाँ गयो अरे, पानी किन्ने नि ऊ नभएर कहाँ पुग्यो भन्नु त?
भक्तेपाटी
कीर्तिपुर।
भक्त्याबाटी पुग्यौँ, त्यहाँबाट ठ्याक्कै 3 घन्टा।
किर्तिपुर
अझ पानीमा पनि किरा स्याउ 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 गर्छ, छानेर खायो। अझ
उमालेर फेरि होइन परेन।
उमालेर चिसो, अझ भाडा धुने आन्टी, अझ ग्यास सकियो, ग्यास किन्ने नि पैसा नै। अनि लकडाउनमा बैङ्क पनि बन्द, अझ घरबाट पनि अब लम्की आउन नदिने कर्फ्यू लाएर घरबाट पैसा पठाउने पनि छैन। अनि हामीले त कुर्ची बाल्यौँ, कुर्ची पनि बाल्यौँ पछि भाँचेर,
हो, यिनीलाई त याद रहेछ, मैले बिर्सिसकेँ
हो।
हो कि आन्टी?
नि।
कुर्ची बाल्यौँ, कुर्ची बालिसकेपछि भाँडा त आम्मामा पुरै कोठै निलो
काला काला
धुने म फेरि मस्काइदिनु पनि।
निलो धुने आन्टी। अझ एकजना आमा पनि हुनुहुन्थ्यो, अझ मलाई कसरी गाली गर्नुहुन्थ्यो होइन, अब यो नक्कल मात्रै पार्छु भनेर। अझ त्यो आमा बहिनीको नाम त के अरे बिर्सेको है म त।
बहिनीलाई थाहा भएन, भाइ चाहिँ शिव भाइ हो, उसले चाहिँ धेरै सहयोग गर्नुभयो हामीलाई।
धेरै सहयोग गर्नुभयो। यति यति दुःख। फेरि हामी भात माग्न जाने त्यतिखेर, अनि हामीलाई प्रायः कसैले चिन्दैन, चिने नि हामी नचिनोस् भनेर मुखमा रुमाल सुमाल बान्ने, अनि त्यो माथि किर्तिपुरमा भात बाँड्थे। अनि एक ठाउँको भात सानो यति हुने कि भात नपुग्ने। अब हामी त दिउँसो खाजा खानु पनि केही छैन, अब बिहान मात्र भात माग्यो भने साँझ पनि पुर्याउनु पर्ने। अनि एक ठाउँबाट भात माग्ने तपाईँ र म हो कि आन्टी धेरै माग्ने त, तपाईँ म अनि ती बहिनी। अनि मुखमा रुमाल बान्ने, भात माग्ने। अनि एक ठाउँको भातले पुग्दैन, अनि एक ठाउँमा नाम अब वर्षा दिने होइन, अब एकै नाम दिएपछि त
एउटा एउटा नाम वर्षा भनेर
वर्षा
वर्षा भन्ने कि अब एउटै नाम भएछ थाहा पाइहाल्छ नि त, दुई ठाउँ भात माग्यो भनेर।
ए अँ
एक ठाउँमा भात माग्ने, लाइन माग्ने, चिने मलाई त दुई ठाउँ चिने फेरि।
यसलाई त चिने नि यसलाई त चिने नि, यसलाई त चिने नि।
चिनी
अनि भात माग्ने, अनि एक ठाउँमा वर्षा, अनि अर्को ठाउँमा चाहिँ कीर्ति, नाम पनि फेरि यति खतरा खतरा आउन त लेखाउने हामी। भात माग्ने, अनि आन्टीले चाहिँ साँझ खाने त्यो भात माग्नु परेन होइन त्यति।
मैले चाहिँ खानु माग्नु चाहिँ परेन।
एकदम मजा के, दिनभरि जब गर्ने, साँझ खाना पाइहाल्ने,
जान त गएँ म नि किर्तिपुर पनि गएँ।
कति मजा है,
ठिक थियो, राम्रो थियो
एकदम मजा थियो उहाँलाई त।
एकदम रमाइलो थियो आन्टीको।
दिनभर।
लकडाउनमा धेरै फाइदा भयो होइन,
अनि त्यतिखेर अनि
मलाई चाहिँ अलिकति फाइदै भयो,
फाइदा भयो अलिकति पनि धेरै।
फाइदै थियो।
फाइदा त भयो, ठिकै भयो, त्यस्तै दुःख पनि भएन होइन, खास त्यति सुख पनि भएन,
तर अहिलेको अवस्था
अनि बाहिर कहीँ हिँड्न
तर
कस्तो छ त?
नदिने
कमाउने
खानेकुरामा पनि दुःख भएन।
आन्टी।
आउँथ्यो, कसको लागि मागेर राखिदिन्थ्यो
आन्टी
मागेर लिएर ल्याइदिन्थेँ।
माग्ने।
लकडाउनको बेला सबैको अवस्था गान्डु भयो।
एक दिन चाहिँ त्यो उताको कलङ्कीको चाइनाको पुल छ हजुर, म त्यहाँ घुम्न गएको थिएँ। अनि त्यसपछि हामीलाई त्यो पुलिसले त्यहाँ उता के अरे त्यो के अरे त्यो नाम नै सीतापाला नै त्यो बल्खुको उता हो, खसी बजारमा हामी
खाएको छैन सीता बल्खु खसीटार
खसी बजार
त्यहाँ घुम्न गएर पुलिसले डन्डा मारे क्या हो,
खसी बजार कि बोका बजार?
तिमीहरूको डन्डा मार्छौँ हामीले भने हामीलाई, अनि भाँडा बाँच्छ भाँडा,
भाँडा लान्छु
भाटा बाँच्नु पर्ने भाटा भन्नुभयो पुलिसले। हामी त अहिलेसम्म हामी त पुलिसले भाटा बाँच्नु भन्नुभयो आएन भनेर घुम्न गएको त त्यहाँ गएर त तिमीहरूको भाटा बाँच्नु पर्ने भनेर त्यहाँबाट भागेर आयौँ।
दुःख लाग्यो।
ती दिनहरू मास्क नलाएको अनि कहाँ डुल्ने भनेर तिनीहरू दिनहरू सम्झ्यो भने त अहिले त्यस्तो भएको थियो कि भन्ने हुन्छ सुरुमा।
मास्क नलाएको भनेर। अनि
अनि त्यसपछि लकडाउन भयो, लकडाउनमा हामीले भात मागेनौँ कि अझ काम अझ पानी त अझ घर घर पनि माग्न जान्थ्यो होइन। तर एकजना दिदी हुनुहुन्थ्यो नि हामी बस्नेको माथितिर, उहाँले चाहिँ उहाँले आफ्ना धारा उबाट ट्याङ्कीबाट पानी दिनुभयो।
पालाकाका दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ धेरै सहयोग गर्नुभयो।
अनि त्यहाँ उतापट्टिका दाईहरू बस्नुहुन्थ्यो, यत्र त जुङ्गा पालेका दाईहरू, उनीहरूले
राजा दाई हुनुहुन्थ्यो,
राजा
राजा।
राजा दाई
राजा दाई हुनुहुन्थ्यो, उनीहरूले हामीलाई पनि सहयोग त पानी त दिए होइन, एक दुई दिन दिए पानी दिएँ। अनि ग्यास उ भएर हामीले कुर्ची पनि बालेर सक्यौँ। फेरि यस्तो गर्मी हुन्थ्यो त्यो कोठामा, अनि त्यहाँ भाडा नतिर्या भएर लाइन थिएन।
लाइन थिएन फेरि।
अनि एउटा यस्तो उछ्याउने थियो कि यस्तो होइन,
म जहाँबाट जान
भयो भयो
यस्तो उछ्याउने एउटा उछ्याउने थियो त आन्टी, हामी सर भित्रबाट रक्सेर बाहिर सुत्ने, फेरि मच्छरले खायो,
लामखुट्टे लामखुट्टे आएर।
लामखुट्टे आएर
फेरि मच्छरले खाएपछि भित्रबाट सर रक्सेर भित्र लिने, यति रमाइलो भयो त्यति दिनहरू।
लामखुट्टेले टोके,
अनि त्यसपछि हामी लकडाउन भएर आन्टीको जब छ त्यतिखेर जब छँदै थियो, अनि आन्टी जानु भएन।
धेरै सङ्घर्ष गरियो होइन,
अनि हामीलाई चाहिँ त्यहाँको संसदबाट होइन माननीयहरूले चाहिँ हामीलाई गाडी पठाइदिनु भयो सब यहाँ दुःख
ए अँ
घर
पाएकाहरूलाई क्या,
म त
गाउँबाट।
गाउँबाट कैलालीबाट।
बिर्सिसकेँ गाउँबाट।
अनि त्यो गाडीमा घर गयौँ, फेरि त्यो गाडीमा यति दुःख भयो, एउटा सिटमा 5जना, फेरि हामी आन्टी मेरो सिट एउटै थियो, 5जनामा आन्टी मात्रै उल्टी नगर्ने, हामी 5जना उल्टी गर्ने, एकजना पालै पालो झ्यालमा पालो नपाएर शरीरमा पनि उल्टी गऱ्यौँ हामीले।
हो।
त्यसो गरी गरी घर पुग्यौँ, यति दुःख पायौँ।
साह्रै दुःख भएको।
अनि त्यसपछि लकडाउन सकडाउन सकियो, अनि फेरि घरमा पनि ऋणै ऋण, अनि एकदम टेन्सन भयो। आन्टी त आउनु भएन होइन, पछि म आएँ, फेरि म बहिनीलाई लिएर आएँ, आन्टी चाहिँ यतै हुनुहुन्थ्यो।
म
अनि बहिनीलाई लिएर आइसकेपछि म अनि नमस्ते दोहोरीमा म एकदम सम्झिन चाहन्छु, हाम्रो सावित्रा दिदी हुनुहुन्छ, उहाँ नमस्ते दोहोरीमा चाहिँ मैले आएर काम गरेँ। अनि काजी दाईलाई पनि सम्झिन्छु, उहाँले कोठा खोजिदिनु भएको थियो, उहाँ घरबेटी दाई पनि एकदम राम्रो हुनुहुन्थ्यो। अनि त्यहाँबाट हामी नमस्ते दोहोरीमा काम गऱ्यौँ। अनि नमस्ते दोहोरीमा काम गरिसकेपछि म नमस्ते दोहोरीमा काम गर्थेँ। अनि काम गरिसकेपछि पहिला छत्रजीले मलाई फोन त गर्नुहुन्थ्यो होइन, त्यति वास्ता हुन्थेन। अनि छत्रजीको कहानी पनि भन्छु मैले। अनि त्यहाँबाट नमस्ते दोहोरीमा काम गर्ने बेला बाबु कृष्ण परियार दादा र छत्रजी त्यहीँ आउनुभयो, दोहोरीमा आउनुभयो, यसो भेट्न ठ्याक्कै भेट भयो त्यहाँ छत्रजीको र मेरो। अनि भेट भइसकेपछि तपाईँ अनि यस्तो दोहोरीमा किन काम गर्नुहुन्छ, अनि इन्द्रेणीमा आउनुहोस्। अनि इन्द्रेणीमा आइसकेपछि अलिकति हिट भयो भने अनि दोहोरीमाहरू पनि अफर फेरि जो चलेको छ नि त्यो दोहोरीमा गेस्टहरूले उहाँलाई अब उ गर्ने क्या, गीत गाउन लाउने, उनीहरूको डिमान्ड बढी हुने नि त चलेको मान्छेलाई। अनि त्यसपछि इन्द्रेणीमा आउनु भनिसकेपछि इन्द्रेणीमा आएर झुम्का झलक्कै गीत गायौँ, साडे गोरु र मालिकै। अनि त्यसपछि अब माया गरिदिनु भयो।
त्यहीँबाट भागेर
त्यसपछि यताउता कार्यक्रममा पनि हिँड्न थाल्यौँ। अनि त्यसपछि आन्टी पनि आउनुभयो, आन्टीले फेरि यता अर्को नयाँ जब जोइन गर्नुभयो। अनि त्यसपछि दिदी आउनुभयो, फेरि तपाईँको इन्ट्री भयो विदेशबाट। कसरी इन्ट्री भयो दिदी भन्नु त?
इन्ट्री भयो। अब दुःखैबाट इन्ट्री भयो।
अनि के सोच लिएर जानुभयो थियो, के सोच लिएर आउनुभयो?
काम गर्न पैसा कमाउन भनेर सोचले गएको थिएँ, आएँ बच्चा भएर
अनि उहाँ त फेरि यस्तो राजा जन्मिनु भयो, फेरि उहाँ
ठिकै त हो नि,
राजा जन्मियो।
पनि जुम्ली नै हुनुहुन्छ, मेरै छिमेकी हुनुहुन्छ उहाँ, सिजा जुम्ले नि सिजा, म चाहिँ पातरखोला।
जुम्लेनी जुम्लेनी पातर खोला, म सिजा जुम्लेनी अस्तिबारा
अनि उहाँ चाहिँ फेरि कडा जुम्ली राजा।
जुम्ली राजा हो है।
अनि हाम्रो त्यो दिनहरू त्यस्तो भयो। त्यसपछि दोस्रो उमा चाहिँ लकडाउन सकिसकेपछि अनि राम्रै भयो अहिलेसम्म, अब राम्रै चलिरह।
यसलाई पनि बोलेन
अब यो पछि के हुने थाहा छैन। खै छोरा यहाँ आउनुहोस् त हजुर, एकछिन यता आउनुहोस् न, हेलो बाबालाई हेलो भनिदिनुहोस् न।
एकछिन एकैछिन अरे, एकैछिन एकछिन। अहिले ऊ घुम्न जाने कि नजाने?
नै उहाँ अलि भर्खर सुतेर
बाबाहरूले भन्नु बाबा।
ल भर्खर
उठ्नुभयो। अनि आन्टीले के छ त तपाईँको विचार, अहिले कस्तो लागिरहेछ त आज भेट हुँदाखेरि?
धेरै खुसी लाग्यो। 3-4 वर्षपछि भेट भयो, बिचमा एकचोटि भेट पनि भएको थियो, अनि अहिले आज धेरै पछि भेट भयो सँगै। अनि भ्लग पनि बनाऊँ भनेर पुरानो कुराहरूलाई पनि सेयर गरौँ भनेर नि, अनि धेरै खुसी पनि लाग्यो। पुराना दुःखहरू केही कुराहरू सम्झना पनि छन् र केही कुराहरू बिर्सी पनि सक्यौँ,
बिर्सना पनि छन्।
तर मैले चाहिँ बिर्सिएको छैन, सम्झिराखेको छु क्या पहिला।
बिर्सेको चाहिँ छैनौँ होइन, आज बिर्सेकै थियौँ, बिर्सिनु पर्ने बाध्यता पनि थियो, आज काजल आएर सम्झ्यौँ। अनि ठिकै छ, खुसी नै लाग्यो। दुःख त गर्नै पर्छ होइन, दुःखबाट नै हो सुख हुने भने। अब आफ्नो आफ्नो कामतिर छौँ अहिले। आज चाहिँ भेट भयो, धेरै खुसी लाग्यो।
ल यही अवसरमा एउटा गीत गाइदिनु त आन्टी हजुर।
हो पेठ्यौमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा, हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
कस्तो मिठो आयो है यो गीत चाहिँ आन्टीले हाम्रो प्यारी बजैको लागि गाउनुभयो है।
बजेको लागि आउनुभएको हो।
अनि बजैलाई के सम्झिनु, विशेष गरी त आमालाई पनि सम्झिनु भयो, बजैलाई पनि सम्झिनु भयो।
होइन, सबै आमाको लागिहरू गाएको हो मैले, आफ्नो आमाको लागि मात्र होइन, विशेष गरी त हजुर।
अब धेरै धेरै धन्यवाद हजुरलाई। यति मिठो स्वर छ आन्टीको, पहिलाको इन्टरभ्यू पनि हेर्नु होला तपाईँहरू होइन, यति मिठो स्वर छ आन्टीको, उहाँ लाज मान्नुहुन्छ कि मिडियामा आएर।
भयो कि नभन्थ्यो त्यो, नभन्थ्यो
अब आन्टी तपाईँलाई स्वागत छ, के भन्नुहुन्छ?
सब काट्नु पाउँदी।
म के भन्नु,
गीत गाउन है बाबाको लागि।
तँ पनि गाने त बाबु बाबाको लागि गालो घर हँसिया राँडो नगर्नु बाबु
मलाई त आउँदैन केही पनि गाउन, के गर्नु अब, यति अर्को गीत गाएको सुनेर बस्ने मान्छे म, हेरेर
सुपर हिट मेरो बाबा।
ल दिदीले गाउनुहुन्छ।
बस्ने मान्छे।
दिदी ल भिनाजु विदेशमा हुनुहुन्छ, भिनाजुलाई कतिको सम्झिनु भएको?
के
राँडो नगर्नु बाबु
मलाई त आउँदैन केही पनि गाउन, के गर्नु अब, यति अर्को गीत गाएको सुनेर बस्ने मान्छे म, हेरेर
सुपर हिट मेरो बाबा।
ल दिदीले गाउनुहुन्छ।
बस्ने मान्छे।
दिदी ल भिनाजु विदेशमा हुनुहुन्छ, भिनाजुलाई कतिको सम्झिनु भएको? दिदी भिनाजुलाई के भन्नुहुन्छ त?
के गीत गाउनु?
भिनाजुको लागि एउटा गीत गाइदिनुहोस्।
के गीत गाउ यार, आउनु यार मलाई यार।
त्यो दाँतमा हाले त
दोहोरी गाऊ, दोहोरी गाऊ।
ल दोहोरी, अब ल दिदी एउटा दोहोरी गाइदिनु न त, दोहोरी गाइदिनु ल।
दोहोरी अँ है ल, म एउटा टुक्रो दोहोरी गाउँछु यार।
हामी अब दोहोरी गाउँदैछौँ है।
अलि चल्या गीत गाउँछ त क्यारे,
तेरो गीतको भाषामा गाउनु त।
मेरो के गीत छ भाका?
तेरो गीत गाउँ त अहिले
धनकले होइन,
त्यो देउरामा हुन्छ के?
आउनु लाग्यो कि
क्या त त्यो दाँदै नै कति पहेँला बनाएछ माग्दिने
होइन अहिलेको त तिजको गीत हो त्यो।
बरु अरू तेरो हामीलाई आज यहाँ त सेता हामीलाई
पहेँला
ल अब आन्टी हामी चाहिँ दोहोरी गाउँछौँ है त। अनि आन्टी कुन गीतमा गाउने, के गीत गाउने भन्नु
अब के जान्नु यो
उकाली
दोहोरी?
मैले बनाइरह, तयार बनाइरह पहिला मेरो,
ओह्राली
ए त्यस्तो त हुन्न, लाइभ दोहोरी गाउने त।
हामी तयार बनाइराख्नु पछि गाने कि।
कुन भाकामा गाउने आन्टी भन्नु न, के कुन भाका?
छोटकरीमा गाऊ न, छोटकरीमा।
हो।
ए झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
गोर्खा गाउनु हौ।
ए आज दोहोरी गाइदिउँ झैँ लाको छ, गाइदिउँ झैँ लाको छ, धेरै पछि छोरी भेट भएको छ, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। धन्यवाद।
ए भन्नुहोस् आन्टी छ कस्तो लागेको, छ कस्तो लागेको, ए मासु खान मन लाएर आएको, गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
झ्याप्पै मायालाई हालौँ भने छोरी तिमीलाई मायाले घोलिदिन्छु, मायाले घोलिदिन्छु, पैसा छैन सिन्कीको झोल दिन्छु, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
खान्न म त सिन्की। ए रहेछिन् आन्टी साह्रै नै बिन्ती,
हो ए भन्छ भन्नु ल दिदी तपाईँ यहाँ आउनु, यता बस्नु, यता बस्नु, यता यता बस्नु।
साह्रै नै बिन्ती, हाम्री आन्टी लोभी कि चिचिन्डी,
अँ भन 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 भन।
मेरो चाहिँ बदनाम जस्तो लाग्यो है,
गोर्खा मनका
के भन्दा गर्न
सब काट्नु यो
मना, झ्यापै मायालाई हालम
भाग्छ भने नि।
भने
भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
भने ठिक छैन जमाना।
यार
ए मासु दिन्छु नसोच कोही मेरो, नसोच कोही मेरो, चिन्ता छैन विदेशमा पोइ मेरो,
अगाडि हेर्न
आयो बल्ल आयो,
गोर्खा मनका मना, झ्याप मायालाई हाल्छौँ भनेको ठिक छैन जमाना।
यता देख्नु तपाईँ ल
भयो।
दामी भयो दामी।
अन्त पुरा कालो।
कसलाई, भिनाजुको लागि हो? ए त्यही भएर त राम्रो छ कलर, राम्रो छ कलर।
ए कति हो त पठाइदिया डलर, गोर्खा मनका मना, झ्यापै मायालाई हालम भने नि ठिक छैन जमाना।
ए मेरा पोइको कालो छ कलर, कालो छ कलर, जिस्काको डिरो छ डलर, गोर्खा मनका मना, मायालाई हाल्छौ भने नि ठिक छैन जमाना।
भिनाजुले मार्नुहुन्छ ठिक छैन जमाना।
भयो है अब।
ए यस्तो कुरा भन्न मान्दिन लाज त, मान्दिन लाज त, अङ्कलहरू कहाँ गए आज त, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
गोर्खा मनका मना झ्याप्पै भने।
हे हाम्रा पनि बुढा त थिया, बुढा त थिया, आज भोलि इन्डिया चल्ती
गुरुबा इन्डिया गयो भनौँ।
गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने
अब बुढा
भने नि
नि ठिक छैन जमाना।
हाम्रा पनि याद भएको त बुढा भने त्यही त हो नि।
ए ए थाहा छैन र थाहा छैन किन नजिकै भएका हुन्, नजिकै भएका हुन्, कान्छी अन्टी खोज्नलाई गएका हुन्, गोर्खा मनका मना, झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना।
ठिक भयो अब।
यो चाहिँ हाम्रो रमाइलो कुराकानी हो। हामीले चाहिँ आज यसो रमाइलो गरौँ भनेर सम्झनाको लागि। उहाँ भिनाजु चाहिँ विदेशमा हुनुहुन्छ, उहाँ छोरा फेरि यहाँ रोएर सानो नमस्ते गर्नु।
विदेशमा भएर पनि के गर्नु, गान्डु छ अवस्था।
भयो, म त निस्किन्छु यार।
अवस्था गान्डु छ कि गान्डु,
Okay, thank you so much.
साँच्चै हो, गान्डु भइरहेछ।
आजको हाम्रो भिडियो कस्तो लाग्यो यहाँहरू सबैले माया गरिदिनु होला भन्न
धन्यवाद सबैजनालाई।
सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला है त।
चाहन्छु। Thank you so much, bye
subscribe भन्नु
Bye bye.
bye.
Like share subscribe.